भनाइ छ, गरिब भएर जन्मिनु हाम्रो गल्ती होइन, तर गरिब भएर मर्नु हाम्रो ठुलो गल्ती हो। धैर्यशीलता र परिश्रमले तपाईँको जिन्दगी अवश्य नै सफल बनाउँछ। नमस्कार, म Arvind Mehta, Lotus Education Foundation विराटनगरको कोरियन भाषा प्रशिक्षक। आज म तपाईँहरूलाई चाहिँ हाम्रो यो उत्पादन क्षेत्रको इक्जामको जुन नतिजा आएको छ त्यो नतिजाको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। तपाईँहरू मजाले ध्यान दिएर हेर्नुहोला। अब भर्खरै आज चाहिँ आएको नोटिस अनुसार चाहिँ 37 चाहिँ कटलाइन हो र 6321 जनाले चाहिँ इक्जाममा चाहिँ उत्तीर्ण भएको कुरा चाहिँ जानकारी भएको छ। त्यो राइट, एकदमै राइट नै हो र धेरै डिटेल चाहिँ तपाईँहरूले अहिले पाउनु भएको छैन, पाउनुहुन्न। अब भोलि अथवा चाँडै नै तपाईँले त्यो सबै डिटेलहरू चाहिँ हाम्रो एपिएस नेपाल वेबसाइटमै पाउनुहुन्छ होला। आजलाई चाहिँ मैले चाहिँ तपाईँहरूलाई इक्जाममा चाहिँ कसरी डिटेल्स अथवा कति मार्क्स ल्याएको हो त, कतिवटा मिलाएको हो त, कसरी हेर्ने त, अब हेरौँ त। हामी यो वेबसाइटमा जाने हो। हेर्नुहोस् त, यो वेबसाइटमा जाने हो, epstopik.hrdkorea.or.kr मा जाने हो। त्यहाँ गइसकेपछि यहाँ सी इक्जाम्स रिजल्ट निस्किन्छ है। त्यसमा गइसकेपछि अब यहाँ हामीले अरू केही गरिदिनु पर्दैन। यहाँ पासपोर्ट छ, पासपोर्ट नम्बर चाहिँ हामीले यहाँ पासपोर्ट नम्बर हाल्नुपर्छ। अब पासपोर्ट नम्बर मैले हाल्न गइरहेको छु, हेर्नु त, 10 91 है 34 85 34 85 है। ल, पासपोर्ट नम्बर हालिसकेपछि अब यहाँ बर्थडे हैन, अब डेट अफ बर्थको अब यो सबभन्दा पहिला साल हाल्नु पर्यो हैन, कुन कुन सालमा जन्मिएको हो हैन। यति हालिसकेपछि अब हामीले चाहिँ यहाँ महिना हाल्नुपर्ने हुन्छ है, महिना हाल्नुपर्ने हुन्छ, कुन महिना हो, यो महिना हालिसक्यौँ। त्यसपछि अब हामीले गते, कति गते हो त है, त्यो पनि हाल्नुपर्ने हुन्छ। ल, अब यसरी गते हालिसकेँ। अब यति हालिसकेपछि अब हामीले चाहिँ यसलाई कन्फर्म गरौँ है। ल, अब कन्फर्म गरिसकेपछि अब यहाँ यस्तो किसिमको इन्टरफेस निस्किन्छ है। अब यस्तो किसिमको इन्टरफेस निस्किन्छ। अब यसलाई चाहिँ तपाईँले रिपोर्ट प्रिन्ट गर्नु भने अब यहाँ हैन, अब नेसन नेपाल, इन्डस्ट्री हैन, यो म्यानुफ्याक्चर हो हैन, डेट अफ बर्थ यो, अनि आइडी कार्ड नम्बर चाहिँ यहाँ एप्लिकेसन नम्बरहरू, अब स्किल टेस्ट अन्य कुराहरूको बारेमा केही आएको छैन। टोटल स्कोरको बारेमा मात्रै आएको छ तपाईँको 92.5 हैन। र फेल पास पनि यहाँ आइसकेको छैन, तर 92.5 भनेको चाहिँ पास हो है। अब 37 कटलाइन नै हो र तपाईँहरूले चाहिँ अहिलेसम्म तपाईँहरूले पनि जानकारी पाइसक्नु भएको होला। 6321 जनाले टोटल पास गरेको छ यसपालि यो पहिलो सिफ्टमा। यसरी चाहिँ तपाईँहरूले चाहिँ डिटेल हेर्न सक्नुहुन्छ। साथै यो इक्जाममा पास हुनेहरूलाई चाहिँ म एकदम हार्दिक बधाई दिन चाहन्छु र स्किल टेस्टको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले पनि तपाईँहरूलाई सपोर्ट गर्नको लागि युट्युबबाट यो स्किल टेस्ट सिकाउने ट्रेनिङ पनि र यहाँ मैले बोर्डमा यहीँ मतलब कसरी के के सोधिन्छ त प्रश्नहरू पनि तपाईँहरूलाई चाहिँ मैले एकदम मजाले सिकाउने नै छु। र जो चाहिँ उत्तीर्ण हुनु भएन हो ती विद्यार्थीहरूलाई चाहिँ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म धैर्य राख्नको लागि अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि अब एकपल्टमा हुँदैन भने भएन भन्दैमा कहिले हुँदैन भन्ने चाहिँ नसोच्नुहोला। अब तपाईँहरूले चाहिँ मेहनत गर्नुभएको हो, मेहनतको फल चाहिँ एक दिन अवश्य नै पाइन्छ, मेहनत कहिले खेर जाँदैन। र तपाईँहरू 35सम्म मिलाउनु भएको छ भने त्यो चाहिँ मेहनत गरेकै विद्यार्थी हो पनि त्यो म भन्न चाहन्छु। 35 भन्दा कम ल्याउनु भएको छ भने पनि तपाईँले चाहिँ अब धैर्य गर्नुहोस्, अर्कोचोटि राम्रो गर्नुहोला, मेहनत चाहिँ कहिले नछोड्नुहोला। मेहनत गर्न सकेन भने जीवन राम्रो हुँदैन। मेहनत र धैर्यशीलता जहिले पनि जीवनमा चाहिँ राख्नुपर्छ। हामी सफल हुनको लागि चाहिँ यो धैर्यता र मेहनत एकदमै आवश्यक हुन्छ। साथै यही नयाँ वर्षको वैशाख 9 गतेदेखि लोटस एजुकेसन फाउन्डेसन विराटनगरमा बिहान 6 बजेदेखिको नयाँ क्लास हुन गइरहेकोले गर्दा तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर चाहिँ तपाईँहरू चाहिँ क्लास लिन सक्नुहुन्छ, फिजिकल क्लास भन्दै म आफ्नो दुई शब्द भन्नेको कुराहरूलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।